सर, माथि लाँदै झार्दै गर्।
भनेपछि मार्केटदेखि बाहिर पैसा त लाउने होइन नि, मार्केटमै लिएर आउँछ नि उसले त।
एनआर किन लाँदैन? लान्छ, नयाँ कम्पनी ल्याउँछ, फेरि लिस्ट गराउँछ, 10% आइपिओ लिएर फेरि 20% ठेल्छ। नभए अरबपति कसरी बन्छ? चन्द्र ढकाल कसरी बन्छ? अम्बा के अरे अम्बिका कसरी बन्छ?
हेलिकप्टरतिरै
चप्पल लाएर बन्छ? बन्दै बन्दैन।
हेलिकप्टरतिर जान्छ।
बाहिर ल्याउने लाने सबै चल्छ, पैसा पनि सस्तिँदै जान्छ, कालान्तरमा त्यो रेटलाई सस्टेन गर्दै जान्छ कि उनीहरूले भएको आफ्नो स्क्रिप्टलाई थेक्छ। जस्तो एनआरएन थेकेन कि एनजिपिएल थेकेन कि, धेरै छन् उदाहरण, हेर्नु न, आफ्नो कहाँ घट्न दिन्छ। त्यही हो, तपाईँले मैले भने नि तपाईँलाई के भन्नु होइन, जस्तो अब सुरुको 001 अर्डर पनि मेरो हो, 002 पनि अर्डर मेरो हो, 003 पनि अर्डर मेरो हो, 004 त होइन, 005 र 6, मतलब 5वटा अर्डर मेरो हो सुरुको, तर त्यो कुनै पनि एक्जिक्युट भएन कि।
म नि 20 आधी घन्टा त सर कुरे सर, प्योरमा त हानेको पाउँदै पाएन, के गर्नु, छोडिदिएँ।
00001देखि लिएर 006सम्म मेरै हो भने हुन्छ अर्डर। 58ले सेटिङै गरेर राखेको छ पिएमएसमै, के गर्नु त्यो
001मा लाडो चाट हुन्छ माछिक्नेहरू के बोलिरहेको मुजीहरू
क्या मोदी
त्यस्तो हुन्छ क्या।
0 0 तर गानामा 0-0 छ माथि।
त्यही भएर बजारमा, किनकि उनीहरू अल टाइम प्लेयर हो र प्रमोटर हुन्छ क्या, त्यही नै हो यहाँको खेलाडी।
खापेहरू।
तपाईँको अर्डर तपाईँ राख्नुहोस् न,
58 त जहाँ पनि जाँदो रहेछ आइपिओमा चाहिँ। उसैले म्याच गराउँदो रहेछ क्या, ट्याक ट्याक गरेर उसैले किन्ने बेच्ने ट्याक ट्याक गराउँदो।
आइपिओ मात्र होइन, म्याच गराउने होइन क्या हजुर, म्याच गराउने होइन कि, यही त बुझ्नु तपाईँले।
त्यो किन्न पनि त उसैले गर्नुपर्ने क्या सर, त्यो उसैले किन्छ, हामी सेकेन्डमा पाउँदैन।
कसले बेच्छ भने फर्स्टमा आइपिओ आएको पहिलो दिनमै स्पेसल अर्डरमा 30 किता बेच्छ कसैले? मूर्ख हो र हामी हो।
बेच्दैन, त्यो त उनीहरूले म्याचिङ गराएको त्यो त।
अनि म्युचुअल फन्डहरू भनौँ या कुनै भनौँ होइन, यो यहाँ चाहिँ यस्तो हो क्या, नभए फन्डामेन्टल चल्ने नचल्ने भन्दा नि फन्डामेन्टल या टेक्निकल होइन कुनै चिज भने त्यो मार्केटमा कसैले थेगेर थेगेको हो क्या त्यो प्राइस, त्यति चाहिँ बुझ्नुपर्छ क्या, कसैले थेगेर थेगेको हो।
एनएलओमा चाहिँ बढाउन नसके, एनएलओमा बढाउन नसके चाहिँ किन तिनीहरूसँग नभएर हो त?
होइन होइन, त्यो त नचाहेर नबढ्या हो नि। भोलि नै तपाईँ 10 किता किनेर आफैले बेच्नु भने त्यो बिक्री नै गर्दैन त कसरी बिक्री गर्नुहुन्छ त?
त्यही त, उनीहरूसँग छ भनेर नभएर चाहिँ नबढायो हो कि भनेर।
कारोबारै हुँदैन नि हो। तर मार्केटमा कसैले थेगेर थेगेको हो प्राइस भन्ने चिज चाहिँ बुझ्नुपर्छ क्या पहिलो सुरु। कम्पनी जस्तो होस्, कसैले थेगेर थेगिएको हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ क्या रेट।
यो कुनै कुनै बेला चाहिँ अरू बेला चाहिँ 2-2%मा चाहिँ स्लोमा गइरहेको हुन्छ, अनि लास्टको 8%बाट 10%मा फर्किने बेला चाहिँ कहिलेकाहीँ एकैचोटि जस्तो कसरी कसरी।
त्यो लास्टको म्याटर गर्दैन, हेर्नुहोस् त्यसले केही फरक परेन नि। तपाईँले किनबेच गर्ने या लङ टर्म एक महिनाको एभरेज रेट या
होइन होइन, तपाईँको आइपिओहरूमा त फरक पऱ्यो नि त। तपाईँको बिचमा पायो नि जम्मा 10 किता पाउने हो, पछि लास्टको 10%मा त धेरै किता पाउन सक्ने सम्भावना हुन्छ नि त।
लास्टको त्यो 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 छोड्नु न त, हामी कम्प्युटरबाट गर्छौँ त सक्दैनौँ, तपाईँले कहाँ सक्नुहुन्छ?
त्यो चाहिँ कसरी कसरी एकैचोटि 8%।
तपाईँको त्यो उसबाट बाहिरबाट जान्छ कि, छोड्नु न त्यो कुरो अलग कुरो हो। अरू कम्पनीमा पनि कसैले थेगेर रेट थेगिया हो क्या, त्यो चाहिँ बुझ्नुपर्छ हामीले। किनकि यहाँको मार्केट सबै थाहा हुन्छ, कसले के किन्यो, कसो गर्यो होइन, कति नम्बरले के किन्यो, को मान्छेमा गयो, सबै थाहा हुन्छ। तपाईँ घरै गएर त्यो मान्छेको एड्रेस गरेर लिएर जान पनि सक्नुहुन्छ, त्यस्तो ठाउँ देश हो यो। तपाईँले चाहन मात्र पर्छ, सबै थाहा हुन्छ यहाँ। कति ठुल्ठुलो अर्डर त पुरै थाहा भइहाल्छ नि, जम्मा भएको पुरै तपाईँको लिस्टै निकाल्न मिल्छ। तपाईँसँग 10 किता 20 किता छ भने त्यो क्यापिटलबाट लिस्ट निकाल्न मिल्छ, कोसँग कति छ भनेर। त्यस्तो देशमा तपाईँ के कुरा गर्नुहुन्छ? कसैले नथेकिकन थेकिँदैन क्या, त्यो चाहिँ बुझ्नुपर्छ। अनि त्यसपछि आउँछ बाँकी कुराहरू।
त्यो त सर, त्यो अर्को स्टक पनि त्यसरी निकाल्न मिल्छ र भन्ने अर्को किनेको।
किन नमिल्नु, किन नमिल्नु, सब मिल्छ।
त्यो त त्यो किन त किन किन्नु त बेकार त, नकिने भइगयो नि।
त्यो त तपाईँको विचार हो नि, किन्ने नकिन्ने।
होइन, त्यो अब सबै कुरा थाहा पाउँछ नि त, उसले झारिदिने त्यो बढाउने भन्ने कुरो त।
हाम्रो देशमा लुपहोलहरू धेरै छ क्या, लुपहोलहरू धेरै छ हाम्रो देशमा।
भने त तपाईँलाई म्युचुअल फन्डलाई 6 महिना लगइन लाउँदाखेरि म यहाँ एउटा बोल्ने होला, बाँकी सबैजना ए राम्रो गऱ्यो म्युचुअल फन्डहरूले चोरहरू यस्तो यस्तो बेच्न थाल्यो भनेर भन्थे होइन। अब अहिले आइपिओवालाहरूले 10 किताबलाई 1को 20 बनाउँदा नि कसैले केही बोल्दैन, चुइक्क बोल्दैन। संस्थाहरू छन् नि त, हाम्रै केशव सरहरू हुन्छ, उहाँहरूले त सबैले सुने मेरो भोइस, तर 1को 20 बनाएर लिएर गएको छ नि त, त्यो पनि 2 हप्ता 3 हप्ता 4 हप्तामा
अरे, नयाँ मान्छे कहाँ भेला भयो, कहाँबाट भेट भयो आज? म त भर्खर सुने नि।
यसो आएको, धेरै पछि आएको। अनि के छ रूपक सर?
के भन्छ केटाहरू? सबलाई सबलाई ठिक लाउँ त साह्रै भएन यार।
होइन, म बोलेपछि बोले पनि हुन्छु, तर लकिन लाएर भनौँ न कारोबारै नहुने स्थितिमा पनि त बजार चलिरहेको छ।
कोही बोलेको छैन। ल म बोल्छु। अँ,
सप्लाई डिमान्डमै कन्ट्रोल लाउँदा पनि फन्डामेन्टलिस्ट या त्यो मान्छेहरू कोही बोलेको छैन नि त। त्यस कारण यो चिज सबै आफूलाई फाइदा भए जगत भलो भन्ने जस्तो कुरा छ क्या। सहीलाई सही भन्न नै गाह्रो छ, गलतलाई गलत भन्नै गाह्रो छ।
कुरा त ठिकै।
अहिले त चिट्ठा परे जस्तै छ, एउटा परेको छैन आइपिओ नि होइन।
मैले त तपाईँको कुरा चाहिँ सबै पत्याएँ है, विश्वास गरेँ है मैले। मलाई चाहिँ यो हो जस्तो लाग्यो।
होइन, त्यो पत्याउने नपत्याउने अलग कुरो हो, तर तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन, ब्रोकरदेखि लिएर तपाईँ प्रमोटरदेखि लिएर यो सब सिन्डिकेटले नै बजार चल्छ, त्यति नै हो। कोही खेलाडी छैन ब्रोकर र प्रमोटरहरू बाहेक, कोही पनि छैन, एकजना पनि छैन कोही पनि बाहिरको खेलाडी। लिस्ट चाहिन्छ भने लिस्ट पनि दिन सक्ने मान्छे हो कि म, त्यति लेभलको पुगिसकेको मान्छे
तर आइपिओ चाहिँ त बाँडेरै पारेको छ जस्तो लाग्छ कि
होइन। बाँडेर पारेको त छैन आइपिओ चाहिँ,
फाटोफुट्टो पारे हो त, अरूलाई परेछ अलिअलि त हामीलाई पर्छ।
धेरै कम छ नि त। तपाईँ 10-20% मात्रै निकाल्छ कम्पनी, त्यस्तै गरी निकाल्छ। 20-25 लाखले कहाँ भ्याउँछ अहिले मान्छेलाई? प्रत्येक मान्छेले भरे आउँछ एउटाले, अनि एकजनाले एउटा पुग्नलाई भर्दैन।
आठवटा फुटो चाहिँ पार्दैन, तिन चारचोटि पर्दैन, एकचोटि पर्दैन, 20-30 जना एउटा दुईजना पर्छ।
20जनामा एकजनाले पाउँछ, एउटा आइपिओ भर्दा 20जनामा एकजनाले पाउँछ,
हो सर, 20 जना एकजना पर्छ ठ्याक्कै।
होइन,
ट्याक्क
यस।
त्यो त डिभाइड गर्दै पर्ने नै त्यति छ त।
1:20, 20 गुणा एप्लाई परेको छ।
अनि जस्तो क्वान्टिटी कमै छ त निकालेकै।
क्वान्टिटी कम भयो क्या,
अब तपाईँको अहिले भर्खर खुलेको पनि त 2 लाख चान्चुनलाई पर्ने त छ भनौँ न।
तर यो त नर्मल हो होइन।
अहिले
अब प्रमोटर खुल्दा चाहिँ के हुन्छ भन्ने कुरो हो कि अहिले त 20% त डाइजेस्ट गरिहाल्छ जतिमा भए पनि। जब प्रमोटर खुल्छ नि अनि को के अब बुझ्ने मान्छे त ठिक छ होइन, उनीहरूले उचालेर उनीहरूले टिकाएर दिएसम्म त ठिक छ, कसैले नटिकाएर हात छोडिदियो भने त सक्यो। तर टिकाउँछ होला अब उनीहरूको लगानी नभिडाएसम्म 4-5 वर्षसम्म टिकाउन सक्छ। यस्तै छ। त्यही भएर पहिला चाहिँ बुझ्नुपर्छ अब त्यो सावधानीसँग। त्यही भएर एउटै कम्पनीमा रिलाइ चाहिँ नगर्नु, डाइभर्सिफाई गर्नु। यहाँ भरोसा गर्नुपर्ने लायक कुनै पनि कम्पनी छैन क्या, चाहे युनिलिभर होस् चाहे बिबिसी हो, कुनै पनि छैन भरोसा गर्ने लायक। आफ्नो सकेसम्म डाइभर्सिफाई गर्नु, एउटा मात्रमा चाहिँ भर नपर्नु कोही पनि केही पनि होइन।
कसलाई लसिजान भने हो?
त्यही त सर, अहिले जुनसुकै राम्रो कम्पनी भयो भने बोनस त दिन सक्दैन, के चाहिँ भन्नु सर? सेकेन्ड ह्यान्ड मार्केटमा 4 गुणा 5 गुणा किन्न पनि बोनस पनि एउटा छैन। त्यस्तो
आइसक्यो।
होइन।
कम्पनी किनेर के गर्छ?
नयाँ आइडी हो, नयाँ आइडी हो।
खोइ भर्खर मैले अनलाइनबाट हेरेँ, थाहा छैन के आइडिया। अनि के छ हौ खबर? खबर धेरै भयो क्लब हाउसमा, धेरैले बिर्सिसक्यो होला।
त्यही त यार, यो सबैले बिर्से त, मैले त बिर्सेको छुइनँ है फेरि।
तपाईँलाई त म चिनिहाल्छु नि, तपाईँ धरानको मान्छे, रूपक दाई श्रेष्ठ दाई तपाईँ। अनि कस्तो चल्दैछ तपाईँलाई म चिन्दिनँ,
केही त त्यही त नि।
मैले यहाँ भएको सब चिनिहाल्छु नि सबैलाई।
चल्ने त के हो, सबले सबै बिर्सिसक्यो होला नि त आयुषलाई त होइन? सोधेको सबैले म को हो भनेर सोधेको नसोधेको?
मनी नयाँ हो सरहरू, मनी नयाँ हो, नयाँ हो।
सब सुनसान हुँदो रहेछ त अहिले आजकल रहेछ राति। म यसो आएको,
होइन, अहिले अहिले मात्रै सुनसान हो, केटाहरू उधुम गर्छ कि गर्नु चाहिँ आज मात्रै, अहिले
सर तपाईँको कुरा सुनिएन।
ए
मात्रै।
म त आजकल सुक्यो जस्तो लागेर यसो आएको क्लब हाउस कस्तो रहेछ, धेरै भयो।
हिजो र अस्ति खुब उचालेको थिएँ सर, आज घट्यो, के के गर्यो, त्यो भएर सब सुत्या छन् म त।
के कन्सपिरेसी थ्योरी हो र?
आज बढ्यो है।
तपाईँलाई केही कोच राख्नु छ भने मसँग पुरै डाटा छ। कोही मुद्दा हाल्ने भने मुद्दा हाल्नलाई यति धेरै डाटा हुन्छ तपाईँ सोच्न सक्नुहुन्न कि। त्यो मुद्दाको चाङमा तपाईँ राख्नु भने चाहे नेप्से चाहे कुनै सेवा बनाउनु भयो भने यति धेरै हुन्छ इस्यु, तपाईँ न पनि सक्नुहुँदैन कि, त्यति धेरै हुन्छ।
आयुष अब यस्तो भयो, केटाहरू हल्की हल्ट भनेर उफ्रे, अनि अब सेलाइरहेछ हौ आज, त्यस्तो दिन पऱ्यो।
ठिक छ, यस्तै हो। कन्सपिरेसी थ्योरी होइन, प्रमाण बिना हामी केही पनि बोल्दैनौँ। तपाईँलाई गभर्नर नियुक्तिदेखि लिएर सबै चिज सेटिङ हो। राजनीतिमा तपाईँको चुनाव लड्ने मान्छेलाई तपाईँलाई गभर्नर बनाउन मिल्छ, सबै यता र उता तपाईँहरूलाई अचम्म लाग्ला, सबै चिज त्यही नै हो।
होइन, म त अब एउटा कुरामा अहिले सेटिङ भएको मान्छे कि अब यो मुलुकै सेटिङमा चलेको छ भनेको एउटाले यसो विचार गरेर हो रहेछ भनेर म त केही भन्नु छोडेको अहिले चाहिँ हो रहेछ भनेर हात उठाएर बसेको।
एकदम एकदम 6 महिना लकिन हेर्नु, आइपिओ हेर्नु, डिलिङ हेर्नु, खुले आम अहिले त झन् तपाईँको कुरै छैन। हाइड्रोमा हेर्नु, तपाईँको चाङ हेर्नु, कसको के सब अहिले त नाङ्गो नाच भइसक्यो नि। अब मुद्दा लड्नलाई गयो भने तपाईँले 6 महिना लगाइदिन्छ होइन। आफ्नो मान्छे हेर्नु त, रविन्द्र मिश्रलाई थुनेर राखे हेर्नुहोस् होइन, ऊ गएको त्यहाँ भाषण गरेको भिडियो सबै सबै छ, 1.5 महिना थुनेर राख्दैन। सरकारले चाह्यो भने जे पनि गर्न सक्छ कि
त्यही त होइन, एउटा मैले म चाहिँ के कुरामा कन्भिन्स भयो भने नि, यो मुलुकै सेटिङमा चलेको छ भने कि ए हो रहेछ भन्ने म नि कन्भिन्स भएर म चुप लाएर बसेको।
भन न, प्रमाणै भएको चिजहरू पनि
के छ कुरा?
प्रमाण दिएर बोल्ने हो कि। कन्सपिरेसी थ्योरीमा चाहिँ प्रमाण हुँदैन, हामीले भनेको कुरामा A to Z proof हुन्छ। A to Z तपाईँलाई एभ्री डे तपाईँलाई नेप्सेकै चाहिन्छ भने ट्रेड डाटादेखि लिएर सबै हुन्छ हामीसँग। त्यो कन्सपिरेसी थ्योरीमा कुरा गर्ने मान्छे नै होइन हामी। तपाईँलाई मुद्दा चाहियो भने जति पनि दिन सक्छु, कोही लयर हुन्छ भने आउनुहोस्, तपाईँलाई डाटा सहित दिन सकिन्छ। तर के गर्नुहुन्छ, मान्छेले बिर्सिन्छ, त्यही कुरा हो। एक वर्ष अहिले हाल्नुहुन्छ, अर्को वर्षसम्म मान्छेले बिर्सिसक्छ, त्यसको सन्दर्भ गइसक्छ बिस्तारै। मुद्दा छिनोफानो हुन्जेलसम्म त के भइसक्छ, संसारै चेन्ज भइसक्छ, सरकार चेन्ज भइसक्छ।
मैले अलिकति आउट हो, एक घन्टा पछाडि आउँछु।
गाह्रो छ, गाह्रो छ यो यस्तो। त्यही भएर चल्ने भनेको आफू बचेर चल्नुपर्छ, डाइभर्सिफाई गर्नुहोस्, यो भर पर्ने काम चाहिँ नगर्नुहोस् कुनै पनि स्थितिमा। आफ्नो फालेर भरोसा गरेर त्यसलाई अन्धो भक्त भएर कुनै लाइन नलाग्नुहोस्। जस्तो हाम्रो यहाँ प्रमोद सर आउनुहुन्छ नि, एनआरआइसी भनेर एनआरआइसी भनेर ज्यान छोड्नुहुन्छ नि, त्यस्तै गरी त्यस्तो चाहिँ हुँदैन, गर्नुपर्छ, व्यथितिको बिचमै चल्नुपर्छ। त्यही भएर धेरै केही चिज पनि सिरियसली लिनुपर्छ भन्ने छैन क्या। रिपोर्टै भए पनि रिपोर्ट पनि कस्तो निकाल्छ के गर्छ भन्ने यहाँ सबै यता र उता हुन्छ। गएँ म अब यो धेरै क्लब हाउस बोल्नु हुँदैन, फेरि बानी पर्छ एक्लै बोल्ने। यसो धेरै भयो नबोले अनि यसो आएको त सुनसान रहेछ, अनि यसो बोल्नु पऱ्यो भनेर बोलेँ। हे वाइट लिडजी आउनु नि त माथि बोल्नु, माथि आउनु, माथि आउनु बोल्नु।
सर अनि भोलि गभर्नरको विषयमा चाहिँ पेसी छ अरे, अब के हो त भोलि चाहिँ गभर्नर आउट हुने कि इन हुने होला?
गलत गरे हो त, चुनावमा लड्या मान्छेलाई गभर्नर दिने भनेर चाहन्छन् कुरा हो त। राजनीतिको व्यक्तिको प्रोफाइलको मान्छेलाई गभर्नर दिनु, के अरे स्वतन्त्र निकायको मान्छे बनाउनु भन्ने चिज त यसले पनि नदिने चिज हो त्यो। कसैले गलत भन्यो होला नि यहाँ आएर, कि भनेन?
त्यो त गलत हुन्छ, राम्रो भन्छन् सर। अब भोलि बुम बुम रे बुम बुम रे भन्दा कति भयो अब के भन्ने बुम।
आफूलाई बजार बुम बुम भएर राम्रो त्यो त त्यस्तै हो, ठिकै छ, अब यस्तै हो, चल्छ, अब चलुन्जेलसम्म चल्छ। अब न्यायालय पनि त्यही त हो, राजनीतिक त्यसरी प्रोफाइलमा कहाँ
5 वर्षपछि हेर्न मिलेमा राखिदिनु हो कि भोलि पेसी तोकेर अथवा निर्णय गर्दा वकिलहरूले।
मको एक वर्षसम्म गरेन, पेसी नै आउँदैन नि, कहाँ आउँछ उनीहरूको। उनीहरूले चाह्यो भने आउँछ, उनीहरूले चाहेन भने आउँदैन।
त्यो त त्यही होला जस्तो छ, त्यो उहिले उही नै होला गभर्नर।
हेर्न आए गर्ला, अब त्यो मिलाइहाल्छ नि। अब दिएको पहिला गरेको उसको पोर्टफोलियो राम्रो छ भनेपछि जस्तो पनि लगाइदिन्छ नि। चित्त बुझेपछि भइगयो नि, देउवालाई चित्त बुझेपछि, ओलीलाई चित्त बुझेपछि के चाहिन्छ? चित्त बुझाउनु पर्यो। राम्रो पनि हो मान्छे त, मान्छे नराम्रो होइन, अलि राजनीतिमा लडेको भएर पनि हो क्या।
राम्रो त सर, राजनीतिमा र काम गर्नमा धेरै फरक पर्छ नि त। काम गरेर आफूले कमाएर देखाउनु त, काम गरेर राम्रो गरेर हुन्छ तर राजनीति भित्र तान्ने चाहिँ हुन्छ।
होइन काम गरेको होइन, अब काम गरेकै मान्छे हो, स्वर्णिमहरू जस्तै त हो नि मान्छे। योजना आयोगको उपाध्यक्ष भएको मान्छे हो, पहिला पनि चित्त बुझाएको हो राजनीति मान्छेहरूलाई, नभए राष्ट्रिय योजना कहाँबाट हुन्छ।
हजुर हजुर, त्यो त।
ठिकै छ, उनीहरूलाई चित्त बुझे भयो भने हामीलाई के फरक पर्छ, एकजना मान्छे राख्दा पनि के फरक पर्दैन नि। केही निर्णय गर्ने पनि होइन, उनीहरूले यथास्थिति चलाउने त हो नि, सकेसम्म केही गर्ने उथल पुथल गर्ने होइन। आवश्यक नपर्ने कसैले केही गर्दैन क्या यो देशमा।
जबसम्म इमर्जेन्सी लागेको हुँदैन केही गर्नेवाला छैन कि कसैले।
त्यही त क्लब हाउसमा रोइला गर्छन् सर, ए सिद्धियो रे बढ्यो रे खत्तम भयो अरे उसले गर्दा बढाइन्छ अरे भन्छन्।
एउटा कुरा बुझ्नुहोस्, ए कसैले केही गर्नेवाला छैन, त्यो चेन्ज भएर अर्को गर्नु भयो भने केही गर्नेवाला छैन।
अब त्यस्तो गर्छ।
यथास्थितिमै चल्ने हो, आफै स्थिति सुधार हुन्छ, भगवान् भरोसा हो के। अब अमेरिकाले जस्तो युएसएड रोक्यो, अब नेपालले के गर्न सक्छ त? सक्दैन नि। त्यस्तै कुरा हो क्या, यिनीहरूको हातमै छैन त कसरी गर्छ यिनीहरूले? गर्न आएर के गर्ने हो र? ब्याजदर लोमै छ होइन, के गर्छ र गर्न ल भन्नु न, केही नि गर्दैन। नयाँ नियम कानुन ल्याउने होइन, त्यही पहिलाको यथास्थितिमा चलाउने त हो नि। मर्ज सर्च गऱ्यो भने त्यही, त्यो पनि सबैको त्यही एउटा धारणा एउटै हो, बाध्यात्मक रूपमा हामी मर्ज गराउँदैनौँ, कोही जान चाह्यो वा हामी प्रोत्साहन चाहिँ गर्छौँ, त्यस्तै भन्ने त हो नि। नबिग्रेसम्म कसैले गर्दैन क्या।
त्यो गरिबलाई लुट्ने, धनीले चाहिँ तेरो यति सेयर डाउन हुन्छ भन्छ।
होइन, त्यो त क्यापिटलिजममा त हुने नै त्यही हो, त्यो त क्यापिटलिजममा हुने नै त्यही हो।
त्यही त। त्यही त, त्यही हो त।
अब धनीले भनौँ न भाँडामै लगाएर पनि खान्छ नि,
केही बुझ्दैन के, त्यही त ए नेप्से त बढ्छ बढ्छ हुँदै भन्छ त्यो मर्छ भने त्यही त गरिबले धनीले हडप्ने हो नि त सर, त्यही त।
त्यो होइन, त्यो त संसारै त्यही हो। तर उनीहरूले भनौँ न अब सकेसम्म चलाउन खोज्ने हो, अरू त के गर्ने हो र, बिगार्न नखोज्ने हो भनौँ न, नबिगार्ने हो ठिक छ भन्ने कुरा, अरू के पनि होइन। केही गर्नेवाला छैन, उसको हातमै छैन, सरकारको हातमा हुन्छ सबै। भन्सारदेखि लिएर सबै एक्टिभिटी सरकारको हातमा हो नि त, अर्थ मन्त्रालय सरकारको हातमा, सारा मन्त्रालय सरकारको हातमा, एउटा गर्नले के गर्छ?
त्यही त सर, त्यही हो न गभर्नर गभर्नर भन्छन् बिचरा, अनि त्यो पैसाको फ्लो चाहिँ गर्ने ठाउँमा राखेर केही भन्नु सक्दैन साथीहरू, ए बढ्छ नेप्से घट्छ अरे यति र उति डाउन अप भन्छन्, के थाहा छैन।
पैसाको फ्लो त हो, केही हुँदैन। बजेटले चाहिँ फरक पार्छ, अब बजेट चाहिँ हेर्नुहोस्, बजेटले फरक पार्छ,
त्यही त त्यहाँ पर्सेन्ट राखेर सर त्यो यता भन्छ केही फरक पार्ला।
त्यसले फरक पार्दैन, त्यसपछि आउँछ मौद्रिक नीति। तर बजेट हो मेन, फिजिकल पोलिसी। फिजिकल पोलिसीले देशको बजेट पैसा कहाँ जान्छ के जान्छ त्यो चाहिँ बजेटले हो।
त्यो त मेन हो, त्यो फिजिकल त त्यही हो।
तर पैसाकै आधारमा चल्ने भन्दा नि स्क्रिप्ट थिएको आधारमा चले क्या अहिले।
त्यो त आय व्यय भने त्यही त हो नि सर, सरकार नीति कार्यक्रम भने त्यही त हो नि, वर्षभरिको कार्यक्रममा चाहिँ त्यसैले देखाउने अनुसार त्यही अनुसार चल्ने हो नि त।
हो, बजेटै देशै बजेटले चल्ने,
हामी यति लिउँछौँ, यति खर्च गर्छौँ, यति गर्छौँ भने त्योबाट चाहिँ चल्नु पऱ्यो।
त्यहीबाट चल्छ हो एकदम एक्ज्याक्टली।
त्यो चाहिँ बुझ्नु छैन। अनि त्यसो महिनाभरि वर्ष दिनभरि हावा गरेर नि क्लब हाउस चलाएर हुन्छ त।
होइन, थाहा नहुन्छ नि धेरैलाई, थाहा हुँदैन फिजिकल पोलिसी के हो, मोनिटरी पोलिसी के हो भन्ने थाहा हुँदैन क्या धेरैलाई, त्यही भएर हो थाहा नभएर त्यस्तो हुन्छ क्या। प्रेसलाई थाहा हुँदैन, प्रेस पत्रकारलाई थाहा हुँदैन, मान्छेलाई जे मनपर्छ त्यही लेख्छन् समाचार, मान्छेले थिच्न पऱ्यो नि त उनीहरूलाई पनि, त्यही त हो नि,
आज भोलि त्यही भन्न छ नि, कति 10% बढ्छ अरे, सिजिटी त्यही 10 रे 15 रे भन्छन्, के थाहा छ त उनीहरूलाई, के थाहा छैन, त्यतै हावा ताल्नु।
त्यस्तो हुँदैन। होइन, अब ट्याक्स त अब कलेक्सन त अब रेभेन्यू त जेनेरेट गर्नुपर्छ, किनकि राजस्व कम भएको छ, इभीमा बढ्छ भनेर पुरै लाइन लागेको छ होइन, पुरै तपाईँको यो चोभार उतादेखि लिएर सबै ठाउँमा गाडीहरू भरिया छ। किनभने सरकारसँग पहिला जति राजस्व आएको थिएन नि त, अहिले इभीमा पहिला डिस्काउन्ट दिएको थियो, अब जति आउँथ्यो गाडीहरू भएको छैन, अनि राजस्व बढाउनलाई गरेर सरकारको आम्दानी बढाउन चाहिँ गर्न सक्छ। धेरै बढाउने घटबड हुँदैन, भयो भने पनि गरे पनि त्यही हो। अब जो सरकारले चाह्यो भने मान्छेलाई 1.5 महिना 2 महिना मजाले थुनिदिन सक्छ। रविन्द्र मिश्रहरू उदाहरणै छन् नि, कसैले बोल्छ र उनीहरूको एगेन्स्टमा बोलेन नि,
त्यही त सर, हामी सबै कुरा गर्न मार्केट चाहिँ के होला त, माथि जाने तल अब के होला सर?
त्यस्तै हो। होइन, अहिले त सिजन हो, अब सिजन सुरु भयो, अब सिजन सुरु भयो, अब बजेटको सुरु भयो होइन, 10-15 दिन भयो, अब त अहिले त सिजन हो, यो त सिजनमा त बढ्थ्यो होइन।
गभर्मेन्टको पोलिसीहरू यताउता गर्छ के?
अब यो सिजन कहिले भयो, अहिले जेठ भोलि आषाढ साउनसम्म भनौँ न, यो हरियो महिना भने जस्तो असाढ साउनै हो, 2 महिना ट्याक्कै। अब सिजन सुरु हो, अब 10-15 दिनमा त सिजन हो, यो सधैँ बढ्यो। यो 20 वर्षको नेप्सेको इतिहास छ भने 20 वर्ष बढेको इतिहास हो यो 2 महिना त असाढ साउनमा सिजन हो यो त। अब सिजन सुरु हुन्छ 5-10 दिनमा, 10 दिनमा होला। अब बजेटको हल्ला हुन्छ सबै, अहिले के आउने कसो आउने, मान्छेको तलब बढ्ने नबढ्ने, अहिले त सिजन हो नि त, पिक सिजन हो नि त असाढ मसान्त, असाढ मसान्त हो जेठ
गभर्मेन्ट सरकारी कर्मचारीको त तलब बढ्छ भने सर, प्राइभेटको त के बढ्ला र?
बढ्छ, 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, 2.5 वर्ष भइसक्यो नबढे, अनि अब यसपालि बढाउँछ
त्यही 2% जस्तो बढ्छ होला नि सर, 2% जस्तो बढ्ला।
अब दुईवटा सिजन हुन्छ हाम्रो टिपिकली, एउटा यो पुस मसान्त भनौँ ट्याक्सको पेमेन्टहरूको सिजन, अर्को यो असाढ मसान्त। अहिले अब जेठ त भयो, असाढ मसान्त भनेर छ अझै 10-15 दिनपछि सुरु हुन्छ सिजन चाहिँ। अब 10 दिनपछि सिजन चाहिँ लाग्नु थाल्यो।
सिजन त्यही दुईवटा हो, यहाँ लेखाएर छ सिजन दुईवटा सिजन हो, एउटा पुस मसान्त, अर्को यो असाढ। त्यो बेला यो आषाढ मसान्त, त्यो बेला सबै क्लोजिङहरू हुन्छ कि पैसाहरू ब्यालेन्स हुने, त्यो म्युचुअल फन्डहरू यिनीहरू सबैदेखि लिएर सबैको क्लोजिङ हुन्छ कम्पनीहरूको नि। आर्थिक वर्ष सकिन्छ, नयाँ आर्थिक वर्ष सुरु हुन्छ, यो बेला चाहिँ सिजन हो। हेर्नु न चार्टमा। ल ल गयो, अब कोही छैन बोल्ने, धेरै भयो नआएको, अनि यसो आएको कोही कोहीले चिन्नु हुँदो रहेछ, बिर्स्याइन्छ।
के भयो, हाउस त सुनसान भो त हौ। सब सुतेको अब?
Particularly on the stocks and where are you these days?
होइन, म यतातिर धेरै हुँदिनँ, यसो हिजो अस्ति यसो आएको थिएँ, अनि आज यसो नयाँ यसो आइपिओ रहेछ, यसो हालौँ भनेर यसो आइपिओतिर नयाँ नयाँतिर यसो।
भनेको नेपालमा धेरै आउँदैन भने कि के भने?
यतातिर म छैन त्यति,
ए, नेपालमा धेरै हुनुहुन्न? ए okay, that is agree, that is agree.
बाहिरै हो
अहिले आएको बेला परेको, मेरो पनि त्यस्तो पहिला त्यस्तै हुन्थ्यो, उता भइन्थ्यो। अनि बिदामा आएको बेलामा त्यस्तो एक महिनाको बिदामा आएको बेला जे जे गर्नुपर्ने त्यही बेला गर्नुपर्छ कि, त्यो चाहिँ हुन्छ। Yes, if you are working abroad it happens.
यसो। होइन, मेरो त IT नै फिल्ड हो, अनि यसो यता र उता अब चलिरहन्छ चिजहरू, रमाइलो छ, जिन्दगी चल्छ कि भाइ, यस्तै हो। खुसी कसरी रहने भन्ने चिज हो, कसलाई के पुग्छ।
ठिक छ। अनि हाम्रो अब यता स्टकको कुरा कता पुग्यो त? स्टक कुरा कता पुग्यो हाम्रो? ल तपाईँ सुरु गर्नु।
मलाई अहिले त पुरै म आउट अफ, मलाई त्यति कन्टेक्स्ट यहाँको त्यति थाहा भएन।
ए, तपाईँलाई आफ्नो त्यो प्रायोरिटी नभए P2 P1 priority भएन, मैले बुझेँ, मैले बुझेँ।
अब यसो हिजो अस्ति हप्ता दिन जति यसो भएन भएन।
P2 प्रायोरिटीमा पऱ्यो तपाईँको। आम्दानी भएको चाहिँ यता लगानी गरेर राख्ने, so that it will increase your basic wealth. It does not make you richer, but it will increase your wealth भन्ने principle. I fully understand this concept.
यहाँ त्यही पनि सिजन हो, अब सिजन आउनु लाग्यो नि त, 10-15 दिनपछि त सिजन सुरु हुन्छ त।
Even I used to do the same thing. Even I used to do the same thing.
अब यहाँ त सिजन अब सुरु हुन थालिहाल्यो।
पैसा हुन्थ्यो होइन, उता उता डलरमा हुन्थ्यो। अनि त्यो आएपछि त्यो बेला चाहिँ अलिक धेरै धेरै किन्नुहुन्थ्यो त्यो बेला।
तपाईँलाई त कसले भ्याउने र, तपाईँ त नेपालकै स्टार हो नि दाइ तपाईँ।
अहिले त पैसै आउँदैन, कहाँबाट किन्ने हो धेरै।
त्यहाँ बेबीजी,
सबै हल्लाकै दाइले भन्नुहुन्छ।
बेबी सर, त्यो म्यासेज पढ्नु न।
हजुर भन्नु न।
अघि नै थिङ्क ट्याङ्कजीलाई प्रभुले अर्को रूपमा के भनेको थिएन लेखेछ कि एकचोटि think tank
ए think tank sir danger हो है, अहिले वीरगन्ज बस्नुहुन्छ उहाँ त, भुपू माओवादी हो, उहाँको कतै पुरै पुरै लाइफ स्टोरी रहेछ।
सुनौ एकचोटि
चन्द्र निगापुर उहाँले पढाउनेदेखि लिएर उहाँको स्टोरी त पुरै खतरै छ त, उहाँ त डेन्जर मान्छे हो त यार।
सुनौँ न थिङ्क ट्याङ्कजी, ल तपाईँको सुनौँ न के छ, सुनौँ।
म भनिदियो थिङ्क ट्याङ्क तपाईँकै मुखबाट सुन्ने डेन्जर छ है दाइको स्टोरी चाहिँ। खै यहाँ सबैको आफ्नो कथा हो, अब यस्तै हो, कथा व्यथा सबैको आफ्ना आफ्नो चिज अरूलाई जोक लाग्छ, कसैको लागि रियालिटी हुन्छ त्यो चिज।
एकदम एकदम जी।
तर don't take anything serious. त्यही हो।
हामी आफ्नो हाम्रो क्लब हाउसमा चाहिँ हुन त अब कोही चाहिँ यहाँ चाहिँ भाइरल हुन आउनु खोज्ने रहेछ होइन, मलाई चिनोस्, मेरो नलेजलाई चिनोस्।
दुई दिनलाई हो रमिता, त्यो भाइरल के गर्दैन, कसले भाग दिन्छ क्या?
हो नि, हो नि। बेबी सर, बेबी सर, तपाईँ र म बोलेको कति समय भयो?
ऊ रविन्द्र मिश्र हेर्नु न, एक भइसक्यो धेरै, 2 वर्ष भइसक्यो, 2.5 वर्ष मलाई याद भएछ।
अनि ओ my, अनि from half and 2 years, अनि half and 2 years we are talking about the market के
अब तपाईँ हेर्नु न, एक मुठी धन दिने होइन, अब त्यत्रो मान्छेहरू लाग्यो।
बुझ्नु।
अहिले आउँदाखेरि हेर्नु, दुर्गा प्रसादलाई उचाले, कसैलाई के गरे, कसले साथ दियो त, कसैले दियो त, दिएन नि आखिर,
कसैले दिएन नि, कसैले दिएन नि।
एक्लै भयो नि आखिर। त्यही कुरा हो क्या, भाइरल भनेको सीमित समयको लागि हो क्या, केही फरक पर्दैन।
हो, एकदम एकदम केही फरक पर्दैन कि। तर हामीले सिक्ने के भन्दाखेरि चाहिँ यदि तपाईँहरू कुनै मार्केटमा लाग्नु भएको छ, स्टक मार्केटमा मात्रै होइन, यदि तपाईँहरू आफ्नो कुनै करियरमा लाग्नु भएको छ, त्यो बारेमा त नलेज छ भने र त्यो फिल्डमा चाहिँ कोही प्रोफेसनल छ अलिक तपाईँहरूसँग बोल्छ भने तपाईँहरूले त्यसको कुरा सुन्नुहुन्छ कि। यदि तपाईँले त्यो फिल्डको बारेमा क पनि नलेज छैन होइन, त्यो फिल्डमा क पनि नलेज छैन र त्यो फिल्डमा आएर कोही प्रोफेसनल मान्छे आएर बोल्छ भने नि तपाईँलाई त्यो चाहिँ बुर्बकै लाग्छ कि प्रोफेसनल त्यो आउट अफ the topic हुन्छ कि है। म त्यही भन्छु कि स्टक मार्केटमा दाइ दिदीहरू होइन, म होइन आउन मन लाउँछ, हालखबर सोध्न मन लाउँछ तपाईँहरूको है। इन the end मलाई चिनिरहेको मान्छेहरूलाई चाहिँ मार्केटको बिहेभियर दिनुहुन्छ, म त्यतातिर जान्छु। तर म यहाँ मार्केट घट्छ, म यहाँ मार्केट बढ्छ, यो किन्नुहोस् त्यो बेच्नुहोस् भन्न आएको होइन। जस्तै बेबीजीसँग बोलिराख्नु भएको थियो, यसो सुन्न हाम्रो बेबी सरको भनेर म त आएको। त्यो थिङ्क ट्याङ्कजीले पनि त्यो नेगेटिभली नलिनु थिङ्क ट्याङ्कजी होइन। ओके एभ्री वान है। त्यति नै भने यार बेबीजी, म त्योभन्दा बढी चाहिँ केही बोलिनँ, म सुन्न आएको मार्केटमा होइन।
खै थिङ्क ट्याङ्क्सहरू आउनु जानुभयो होइन?
अनि गुगलमा त अब यता चाहिँ के हुने भयो त हाम्रो यो हाम्रो लेखकले अब के लेखकले चाहिँ रमेश लेखक उनले चाहिँ राजीनामा गर्ने भन्ने आज संसदमा देखिहाल्नु होला होइन।
हजुर, ए रमेश लेखक, त्यसमा नि काङ्ग्रेसको अब आधा आधी छ होइन मान्छेहरू, भनौँ न अब सबैजना गरेको छ। अब तर यस्तो हो, कर्मचारी कालिन्दाको कारणले अब मन्त्रीले नै राजीनामा दिनुपर्ने भन्ने चिजहरू अब सबै चाहिँ,
हो त्यो चाहिँ अलि नाजायज मागै लाग्छ मलाई पनि। होइन पैसा त धेरै थोरै लियो होला, पैसा त धेरै थोरै उनको सचिवालयले लियो होला, उनले लिए लिएनन् मलाई थाहा छैन होइन, उनले लिए लिएनन् मलाई थाहा छैन, तर सचिवालयले चाहिँ धेरै थोरै लियो होला, धेरै थोरै अब त्यहाँ यसो अब कर्मचारी खट्नु पर्ने कामसाम गर्दा धेरै थोरै लियो होला।
किनभने अब राष्ट्रपालले भोलि संसद चल्न नदिने भनेको छ
नभए मैले मन्त्रीलाई नै चाहिँ गृहमन्त्री लियो होला, अब कति लगेर खाममा ल्याएर पैसा दिएपछि हजुर यो दसैँ भत्ता खाममा ल्याएर खुरुक्कै ल्याएर दिएपछि त भइगयो त, भइगयो त।
होइन। अब त्यो सबै केसमा छोड्नुपर्छ भन्ने चिज पनि रहँदैन। अब अनुसन्धानमै रोकेको रहेछ भने अब गृह मन्त्रालयले रोकेको रहेछ भने अर्को गृहमन्त्री पठाएर गर्न पनि मिल्यो होइन। ठुलै त्यत्रो ठुलो केस पनि त होइन हुन त। अब खास गरी भन्ने हो भने कोही कर्मचारीले केही गर्यो भन्दैमा सबैले अब मुख्यले मान्छेले नै सजाय दिने, त्यहाँको हेडलाई निलम्बन गर्नुसम्म ठिक हो, एयरपोर्टको हेड हेडलाई या उसलाई होइन,
अँ त्यसलाई त उनलाई त तीर्थराज भट्टराईलाई त निलम्बन गरिसके, उनलाई त मन्त्रालयमा तानिसक्यो के अरे।
तीर्थराज भट्टराई त्यसलाई त निलम्बन गर्नै पर्यो होइन। तर मन्त्रीले नै गर्नुपर्छ भन्ने चाहिँ होइन, नभए त सधैँ सबै मन्त्रालयमा के न के निस्किँदैन होइन।
मलाई पनि लाग्दैन,
अब स्वास्थ्य मन्त्रालयमा कसैले रोटीमा गएर कसैले ल औषधमा गोलमेल गर्यो भनेर स्वास्थ्य मन्त्रीले राजीनामा दिए भन्न मिलेन, त्यहाँको डोटीको चिफलाई या उसलाई समात्नु पर्ने हो होइन।
मिल्दैन त्यही त। मैले पनि त्यही भने मिल्दैन। स्वास्थ्य यो अहिले यो लेखककै फेभरमा छ,
त्यो जायज माग चाहिँ होइन, किनकि लेखकैले
लेखककै फेभरमा छ, सुन्नु न, लेखककै फेभरमा छ होइन अहिले। किन भन्दा उसको पार्टीले पनि हिजो बैठक बसेर पार्टीलेबाट नै स्ट्रङ सपोर्टिभ भनौँ न, यसमा लेखक चाहिँ हाम्रो गृहमन्त्री हाम्रो मान्छे चाहिँ क्लिन छ भनेर उसको पार्टीले नै सपोर्ट, पार्टी पङ्क्ति नै अगाडि बढेपछि उसलाई ब्याक सपोर्ट स्ट्रङ छ होइन।
हजुर
अनि अझ न्युट्रल तपाईँ हामी जस्तो neutral as a rational thinking गर्दा पनि त्यस्तो ठुलो त्यसरी चाहिँ उनको डाइरेक्टली त्यसरी लिँदैनन्, लियो भने सचिवालयले अलि दुई चार अब के
होइन, सानो सानो इस्युमा सबै इस्युमा मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने छैन।
त्यो छैन, त्यो छैन।
अब गृह मन्त्रालयमा भोलि पुलिसमा होला
तर उनले यति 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 कमिटमेन्ट गर्नु पर्यो कि अब यस्तो इन्सिडेन्टहरू चाहिँ घट्दैन, अब एयरपोर्टमा चाहिँ घट्दैन भने त्यो चाहिँ एउटा एस्योरेन्स चाहिँ चाहिन्छ जनतालाई, अब यस्तो घट्दैन
होइन, त्यत्रो सुनकाण्ड हुँदा त राजीनामा दिएको छैन होइन। अब त्यो सुनकाण्ड एयरपोर्टमै समातेर त्यहाँ अब
होइन, त्यही अब यस्तो घटना अब घट्दैन, यो घटना चाहिँ घट्दैन। हाम्रो जुन भिजिट भिसा भने भिजिट भिसा जाने मान्छे भिजिट भिसामा पनि जान्छन्।
यो सिनामङ्गलमा समातेको सुन्थ्यो नि।
अब भिजिट भिसा ल्याउने दिने त्यो सरकारको कर्तव्य। अब यहाँबाट त्यो चाहिँ भिजिट भिसा स्वीकृति दिने पक्कै त्यो भिजिट भिसामा जानलाई नि हामीलाई त भिजिट भिसामा त लिँदैन, त्यही पनि केही जाँदैन त, हामी त खुर्कै जाने हो, खुर्कै जाने हो भिजिट भिसा। म एक बेर मलावी जाने बेला भिजिट भिसा त थियो नि, के थियो र त्यो त्यहाँ फेरि
होइन, धेरै म्याक्सिमम नै भिजिट भिसामा हो, दुबई जानेदेखि लिएर भयो भरको सबै भिजिट भिसै हो नि।
भने अनअराइभल भिसा रहेछ, अनअराइभल भिसा रहेछ, अब फेरि केही भिसा सिसा केही थिएन, खुर्कै टिकट काटेर गयो पुग्यो त। भिजिट भिसा नै थियो के अरे मेरो, के त्यस्तो हुन त त्यो फरक उनीहरूको केस र मेरो केस फरक भयो होइन।
कमिसन त्यो स्वीकृतिको फरक पर्यो, तर
त्यो होइन, त्यो अब उनले भने कहाँ जान लाग्नु भयो भनेर सोध्यो मलाई, नसोधे कहाँ जान लाग्नु, म मलाई भने किन भने यस्तो कामले भनेको, अनि के ढ्याममा एक हानिदियो, एउटा पाना नै खाइदियो बरु, त्यसले गर्दा अर्को एउटा पासपोर्ट बनाउनु पऱ्यो पाना सकिएर।
कत्रो ठुल्ठुलो काण्डमा गरेको छैनन् होइन, जस्तो सुनकाण्ड भन चाहे त्यो भन त्यो भन, गृह मन्त्रालय सबैमा इन्भल्भ हुन्छ क्या।
होइन, यो कुरामा चाहिँ यस्तो छ सर, अब
किनभने पुरा पुलिस प्रशासनदेखि लिएर भयोभरको चिजहरू धेरै ठुलो नेटवर्क हुन्छ गृहको, सबभन्दा ठुलो गृह, गृहपछि अर्थमा आउँछ, तर गृहको नेटवर्क सबभन्दा ठुलो हुन्छ। त्यही भएर गृहमा सबै सानो सानो इस्युमा दिनुपर्छ।
होइन, प्रहरीको पनि छ नि त्यहाँ, अपराध अनुसन्धान छ नि, अपराध अनुसन्धान छ, त्यो सबैजना।
प्रहरी छ, सशस्त्र छ, सबै छ नि। अब छ र छ, धेरै छ क्या, सबैको जिम्मेवारी मन्त्रीले लिनुपर्छ भन्ने छैन क्या।
त्यहाँका नि सबै आफ्नो अब हक हिस्सा भाग जे भन्छन् नि, अब ती त अब डेफिनेटली छ होला, इन्भल्भमेन्ट त छ नि, नभए त अब त्यो त छ क्या।
छ, किन नहुनु,
यो प्रहरीहरूको नि त्यहाँ हुन्छ क्या अलिअलि इन्भल्भमेन्ट, जे भए पनि प्रहरीले नि सोध्छ क्या, कहिले कहिले सोध्छ कहाँ जान लाग्नु के गर्नु भनेर सोध्छ त्यहाँ प्रहरीले, भित्र गइसकेपछि सोध्छ क्या प्रहरीले,
किन नहुनु, सोध्छ, एयरपोर्टकै स्टाफहरू हुन्छ, यो हुन्छ होइन, मिलाउनु।
एयरपोर्टकै स्टाफ हुन्छ त्यही त।
अब सबैलाई निकाल्न त सकिँदैन नि त, अब त्यो सम्बन्धित क्षेत्रको मान्छेलाई मात्र समात्नु, त्यो निकाल्नु पर्ने हो, बढी ठुलो माग जायज होइन।
होइन, यो राजीनामा त्यो अलि बढी माग, अलि बढी माग हो यो, एउटा अलि बढी माग हो। अर्को चाहिँ हाम्रो रवि दाई हाई हाईको बेलामा नि त्यो बेलामा राजीनामा माग्नु नि अलिक बढी नै थियो होइन।
रविको त व्यक्तिगत मुद्दै पर्यो होइन, रविको त नामै मुछिया भएर हो।
यो मैले भने के अहिले अलिक बढी राजीनामा माग बढी भयो, तर यही चिज चाहिँ हाम्रो रवि दाई हाई हाई गृहमन्त्री भयो बेला पनि राजीनामा माग गरेको थियो नि होइन, सम्झिनुहुन्छ?
त्यो बेला त रवि नै पर्यो नि त, फेरि रविकै किटानी नाममा पर्यो।
त्यही त अब रवि दाई हाई हाई त्यो गृहमन्त्री हुँदा पनि त उनलाई राजीनामा माग गरे होइन संसदमा, उनलाई बोल्नै अझ नदिने कति उ गरे होइन।
तर उसकै होइन, उसकै नागरिकता उसकै पासपोर्टको भएर हो नि त, उनी सम्बन्धित भयो नि त, व्यक्तिगत नै ऊ सम्बन्धी भयो नि त। त्यो यो त क्षेत्र सम्बन्धी भयो, एउटा विभाग सम्बन्धी भयो, गृह मन्त्रालयको एउटा सानो भागमा सम्बन्धी भयो नि।
होइन सर, यसमा चाहिँ अब जुन क्षेत्रमा भए पनि तपाईँको
रविको त
अब कुरो अब त्यसैको अब टिट फर ट्याट भन्ने कि ट्याट फर टिट भन्ने, टिट फर ट्याट भन्ने कि ट्याट फर टिट भन्ने, अब जे जे भयो भने कुरो चाहिँ टिट फर ट्याटै हो
त्यो क्राइटेरियाभित्रको मान्छे तानिनु परिहाल्यो।
एउटा इस्यु चाहिन्छ कि अपोनेन्टलाई
जस्तो। अब नहोस् त्यस्तो। अब लेखेको मान्छे त सोझै छन् क्या, उनको अभिव्यक्तिहरू एकदम सिधा सादा।
होइन, अपोनेन्टले अब पाएपछि एउटा सामान पाएपछि उचाल्न त पऱ्यो चम्चा त, अब चल्न दिन्न भनेको छ रासोपाले, अब के गर्छ, अब उचाल्न त पऱ्यो
I mean
राजीनामा एकदम
नि।
ए
सही हुन्छ सर यसमा।
अब रासोपाले त आफ्नो स्ट्यान्ड लिइहाल्छ नि। अहिले उनको बेलामा नि त हाम्रो रवि दाईलाई चाहिँ, रवि दाई हाई हाईलाई के भने त्यो बोल्नै नदिए होइनन्, त्यो बिर्स्या छ त रासोपाले बिर्स्या छैन होला नि।
पाएको बेला कसले छोड्छ र, पानी मुनि गए पनि छोड्दैन क्या दाइ।
होइन, पानी मुनि गए पनि कहाँ छोड्छ र अपोनेन्टले, त्यो त छोड्दै छोड्दैन।
त्यो बिर्सिया छैन होला नि, बरु जे होस् अब थोरैजना हुन त त्यहाँभित्र कराउने कति 10 कति 15जना छ होइन, कतिजना छ त्यहाँ कराउने भित्र?
बाना चाहिन्छ,
त्यही 15जना उफ्रिएर त्यत्रो सांसद भएको ठाउँमा त के मतलब हुन्छ र? हुन त अरू त केही खासै त्यो कुर्सी हानाहान गर्दैनन् पहिलाको जस्तो, अनि त्यो रोस्टम घेर्न पनि सक्दैनन्। जब 15-20जना त छन्, के रोस्टम घेर्ने हो होइन? त्यस्तो गर्दैनन्।
सपोर्ट भयो कि सर आफ्नै आफ्नै पार्टीको मान्छे।
अब बोलेर थर्काउँछन्, बोल्न जानेकै छैन सबैले, यस्तो दिन सक्छन् गफ भाषण, यस्तो दह्रो दह्रो भाषण मैले सबैको सुनेको छु क्या त्यहाँको, यस्तो दह्रो भाषण दिन्छ होइन।
टाइम पाउनु पर्यो नि दाइ, तपाईँको टाइमै दिँदैन, अरू बोल्न थाल्छन् त्यो बेला। अब काङ्ग्रेसले आफ्नो स्लट माग्छ, एमाले माग्छ, यही बेला अरूले माग्छ, स्लट कहाँ पाइन्छ र? त्यो पनि कहाँ पाउँछ र? यस्तो सनसनी टाइममा पाउँदैन नि स्लटै। अनि मान्छे नाङ्गो भएर हिँड्छन् त्यो अमरेश जस्तै। कहाँ पाइन्छ स्लट दिन्छन् र तपाईँलाई यस्तो इस्यु आयो भने? सबैले माग्छन्, म पनि बोल्न पाऊँ, म पनि बोल्न पाऊँ भन्दै।
होइन, अब उसले त पार्टी अध्यक्षको नाताले भनेको थियो नि, पार्टी अध्यक्षको भने संसदीय दलको एउटा राष्ट्रिय दलको नेताको हिसाबले भनेको थियो नि।
गाह्रो छ दाइ, संसदमा बोल्न धेरै गाह्रो छ।
मलाई यो अभियोग लाग्यो, मलाई क्ल्यारिफाई गर्न दिनुहोस् भनेर कस्तो भएको थियो उनको बेलामा, त्यही आज गरेर त्यही त हो नि। मैले भनिसकेँ त है, यो टिट फर ट्याट हो कि ट्याट फर टिट हो, उनीहरू नै जानुन्, भएको त्यही हो। These two incidents have correlation. Take home message is that. But I don't know the degree of correlation.
मन्त्री नै गर्नुपर्ने चाहिँ राजीनामा माग गर्नुपर्ने, बरु सचिवलाई माग्यो भने ल ठिकै छ भनौँ, उपसचिवसम्म नि सहसचिव सचिव सचिवमा छ भने ल गरेर माग होइन।
होइन, त्यहीँको त्यो प्रमुखलाई नै त कारवाही निलम्बन गर्ने हो क्या यसमा। अप्रोप्रिएट प्रमुखलाई नै 3 महिना निलम्बन गर्ने हो, अनि सफाइ सफाइ त्यहाँ अनि लिने कि स्पष्टीकरण लिने हो।
पुरा सबै भयो भरको सबै मन्त्रीलाई नै राजीनामा दियो भन्नु त गलत हो नि।
3 महिना निलम्बन गर्ने, स्पष्टीकरण लिने, स्पष्टीकरण चित्त बुझ्यो भने सकिएको कुरो, 3 महिनापछि हाजिर गरेर काम गर्न सुरु गरिहाल्छन्। स्पष्टीकरण चित्त बुझेन भने बर्खास्तको लागि लोकसेवा लेखेर पठाउँछ त्यहाँ मन्त्रालय सचिवले, कुरो सकिएको।
हो,
मन्त्रालय सचिवले लोकसेवालाई हामी सिफारिस गर्छौँ भने चाहिँ लोकसेवाले सूचना निकालिहाल्छ,
सम्बन्धित क्षेत्रकोलाई समात्नु पर्ने हो, मन्त्रीलाई नै।
लोकसेवाले सूचना निकालिहाल्छ, तपाईँलाई बर्खास्त किन नगर्ने भनेर। ए त्यो त मन्त्रालयले नै गर्छ, सूचना गोरखापत्रमै आउँछ नि, पत्रिकामै नाम फरक आउँछ नि।
आउँछ आउँछ,
अरू सुनाउनुहोस् तपाईँको रिसेन्ट डेज।
एकदम ठिक छ दाइ। तपाईँको के छ खबर खबर? सुगर कन्ट्रोल भयो भएन? अब जाँड रक्सी त छोड्नु भने छोड्नु भयो होला होइन?
ए मेरो त्यो त मेरो पर्फेक्ट। अहिले त हेर्नुहोस्, अब I am no more a diabetic, not even a pre diabetic.
okay. खोकी के छ तपाईँको?
कस्तो भयो भने अब मेरो खाना, I have change my eating habits होइन, eating habits.
Okay, diet.
Now I always think of 4 component when I eat meal. One is protein, carbohydrate, fat, fiber, and etc. That includes mineral, vitamins, and all others, etc. So you need to eat these 5 categories of food every day, at least once a day.
अब तपाईँ मेडिकल मान्छे, सिकाउनु चाहिँ पर्दैन, तर एउटा कुरा के भन्छु,
कुबिन्डो खानु भएको छ कि छैन प्रकाश सर?
अनि मैले अब my HbA1c, you know, my HbA1c was 5.5, and the doctor was surprised looking at my report.
भने
He was surprised. अब यो त मेरो केस स्टडी नै हुन्छ क्या हो, हेर्नुहोस् भन्थ्यो कि यो त मेरो केस स्टडी नै बनाउनु पर्छ क्या भने जस्तो उनी चाहिँ उनी कडा इन्स्टिच्युटमा पढ्यो भन्ने, एम्समा पढेका, अन्त एम्स कि गङ्गालाल कता पढेका दिल्लीमा कडा छ।
फुर्काइदिए दाइलाई, दाइलाई फुर्काइदिए,
हँ?
फुर्काइदिए दाइलाई, उचालिदिए जस्तो लाग्यो।
प्रकाश सर, अनि योभन्दा अगाडि चाहिँ तपाईँको HbA1c कति थियो त? 5.5 अहिले हुँदा त्यस्तो एक्साइटेड।
हजुर
अनि तपाईँको पहिला चाहिँ कति थियो
हजुर। ए पहिला त मेरो HbA1c 8 थियो नि, 8 थियो नि, अनि मेरो 5.5मा
HbA1c? कति कति थियो सर?
अनि
आयो होइन।
हैट, होइन होला,
तपाईँलाई एल्कोहल छोड्नु
अनि
हो र?
भनेको थियो मैले,
अनि अनि फास्टिङ र त्यो पिपी सुगर पनि एउटा 85, एउटा 85, एउटा 105 कि कति थियो।
उम्,
ओके, तपाईँलाई मैले एल्कोहल छोड्नु भने छोड्नु भयो कि भएन?
त्यो कम्प्लिटली छोडेको 6 महिना। अब आजभोलि चाहिँ यसो अलिअलि यसो एक दुई बोतल, एक दुई बोतल, तर it's okay.
ठिक छ, गुड गुड गुड, ल ठिक छ।
तर I don't
अनि तपाईँ मेडिकल मान्छे होइन?
love it anymore like the way I used to.
Okay, तपाईँ मेडिकल मान्छे सिकाउनु पर्दैन, तर यो तपाईँले पाँचवटा कम्पोनेन्ट जुन भन्ने त्यसमा सबभन्दा इम्पोर्टेन्ट चिज के हो भने कार्बोहाइड्रेट भन्ने चिज चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो, किनभने इनर्जी दिने सोर्स, calorie count सबै त्यो कार्बोहाइड्रेटबाटै आउँछ।
Yes,
इनर्जीको हरेक सेललाई पुऱ्याउने होइन। प्रोटिन बरु रिसाइकल हुन्छ होइन। नेपालमा के अरे भिटामिन्सहरू जस्तो दुईवटा टाइपको न्युट्रिसन हुन्छ, एउटा म्याक्रो न्युट्रिसन हुन्छ, एउटा माइक्रो न्युट्रिसन हुन्छ। म्याक्रो न्युट्रियन्समा चाहिँ के हुन्छ भने जस्तो कार्बोहाइड्रेटहरू अनि माइक्रोहरू जस्तो भिटामिन सीहरू चाहिँ रिसाइकल हुँदैन बडीमा, नभए अरू भिटामिन्सहरू चाहिँ रिटेन गरेर रिसाइकल पनि हुन्छ आफ्नै शरीरमा पनि होइन। अब तपाईँ त मेडिकल लाइन, मैले यहाँ फेरि इन्द्र गाडी स्वर्गको बयान हुन्छ, तर most important component is carbohydrate है। प्रोटिनहरू पनि रिसाइकल हुन्छ, तर अनलेस तपाईँले मसल रिपेयर या केही जरुरी छैन, over protein is maybe injurious to kidney also है। त्यही भएर इन्टेकलाई मोडरेसन र कार्बोहाइड्रेटमा चाहिँ त्यो क्यालोरी काउन्टदेखि लिएर सबै इनर्जी भनेकै माइटोकन्ड्रियादेखि लिएर सेल हरेकमा पुग्ने भनेकै कार्बोहाइड्रेट हो। त्यही भएर एउटा स्टेपल डाइट, एनी डाइट होइन, यो पाँचवटा कम्पोनेन्टमा इम्पोर्टेन्ट चाहिँ त्यो हो। अब हजुरलाई भन्नु त जरुरी छैन, तर you know everything about those things, just भनेको है। बाँकी सब एक्सर्साइजमा या लाइफस्टाइल, सेडेन्टरी लाइफस्टाइलभन्दा एक्टिभ लाइफस्टाइल, वाकिङ या सबसे best exercise is walking. Human body skeleton सबै बनेको वाकिङको लागि है। रनिङ गर्दा तपाईँको निजहरूमा या कुनैमा के फ्र्याक्चर हुन सक्ला। Walking is the best exercise in the whole planet for human body. ल त्यति नै हो main चाहिँ।
that's true. That is true.
संसारमा कुनै सबभन्दा ठुलो एक्सर्साइज छ भने वाकिङ, किनभने संसार बस्यो भने मान्छे उभिन सक्दैन होइन।
Walking is the best exercise. That is true. 100%.
स्केलेटन बनेको भनेकै हाम्रो वाकिङको लागि हो। That's why यो चाहिँ फ्याक्ट हो होइन। अब यो तपाईँलाई भन्नु त पर्दैन, तर यसो दिव्य ज्ञान भन्नुहुन्छ तपाईँले, त्यही भएर यसो 2 मिनट बोलिदिएको।
होइन, अडियन्सलाई छोडिदिनुहोस् न, अडियन्सलाई छोडिदिनु न, ठिकै छ।
त्यही भएर म्याक्रो न्युट्रियन्स, माइक्रो न्युट्रियन्स हो भिटामिन या भिटामिन B12 या एभ्रिथिङ अदर भने जस्तो भनौँ न। म्याक्रो न्युट्रियन्स भनेको चाहिँ कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट ट्याक्कै इनफ लिए पनि हुन्छ, जस्तो 2000 क्यालोरिज भन्छौँ हामी यहाँ पछि। जस्तो कसै कोही बिरामी भयो के भयो भने ग्लुकोज माइन चढाउँछौँ होइन, that is त्यहाँ भिटामिन सिटामिन हुने भन्ने चिज हुँदैन। त्यो डिफिसियन्सीले तपाईँलाई स्कर्भ भनौँ, यो नङमा यो आउने यो आउने अरू डिफ्रेन्ट डिफर्मिटिज हुन्छ। तर बडीमा इनर्जी सोर्सहरू भने चाहिँ म्याक्रो न्युट्रियन्सहरू चाहिँ इम्पोर्टेन्ट हो अरू रेस्टभन्दा पनि। त्यस कारण खान पाए भोटमा खान पाए भनेर एकैचोटि सबै आज होइन सबै खाने, अब त्यसमा पनि अब सधैँ आलु नै आलु खाने होइन, फ्रेन्च फ्राई खाने विभिन्न मान्छेको चलन हुन्छ नि। You have to be choosy के होइन। त्यही भएर क्वालिटी खानुहोस् क्वान्टिटी भन्दा पनि, it's everything is good. अनि वाकिङ is best exercise. तपाईँ दौडिन सक्नुहुन्न, जस्ट वाक होइन। त्यो डिफ्रेन्स is रनिङमा प्रब्लम आउन सक्छ निहरूमा, जोइन्टहरूमा, तर वाकिङमा बडी बनेको वाकिङलाई हो। ल त्यति नै। अब यो राति हुन्छ के बोल्नु होइन। ल अब सबैजना सुत्यो होला, म आएपछि फेरि बोले बोले हुन्छु, मान्छेहरू फेरि कति बोल्छु यो भन्ने होला, सराप्दै बस्छन् होला। ल ल दाइ अब सुत्नु, गुड नाइट। खै त सुत्नु होला दाइ पनि।